दिव्य शक्ति केन्द्र।
एक दिन सुनले फलामलाई सोधेछ कि जब तिमीलाई फलामद्वारा काटिन्छ अथवा हिर्काइन्छ त्यति बेला तिमी किन यति धेरै चर्को आवाज निकाल्छौ? त्यति बेला फलामले सुनलाई जवाफ दिएछ, मेरो भाइ, जब आफ्नाबाट आफ्नोलाई ठोक्कर मिल्छ नि, जब आफ्नाबाट आफ्नोलाई चोट पुग्छ तब आवाज धेरै निक्लिन्छ। नमस्कार, म हजुरहरूको मोटिभेसनल स्पिकर आचार्य पण्डित एवं ज्योतिषी पुष्कर खतिवडाको तर्फबाट आज म हजुरहरूको लागि यस्तो एउटा मोटिभेसनल स्पिच लिएर यहाँ उपस्थित भएको छु। हजुरहरूले हेरिरहनु भएको छ, मन पराइरहनु भएको छ, आइरहनु भएको छ र यो मैतीदेवी सेतो पुल नजिकै रहेको हाम्रो कार्यालयमा हजुरहरूको चाहिँ आउन चाहनुहुन्छ भने पनि मोटिभेसनल स्पिचको लागि होस्, ध्यानको लागि होस्, हजुरहरू आउन सक्नुहुन्छ। ज्योतिष सेवाको लागि होस्, हजुरहरू आउन सक्नुहुन्छ। सज्जन, आज म एउटा त्यस्तो कहानी भन्दैछु तपाईँहरूलाई जुन कहानी सुन्ने बित्तिकै तपाईँहरूमा मानवता उम्लिएर आउँछ। किनभने आजको दिनमा मान्छेमा मानवता हराएको छ, मान्छे राक्षस समान भएका छन्, मान्छे पतित भएर गएका छन्। एउटा त्यस्तो गाउँ जुन गाउँमा चाहिँ प्राय सम्पूर्ण गरिबीका अत्यन्तै रेखा मुनि थिए मान्छेहरू, उनीहरू अत्यन्तै गरिब थिए, दुखी थिए। त्यही गाउँमा एउटा त्यस्तो परिवार पनि थियो जो अरू हेरी अझै धेरै गरिब थियो। एउटा छोरो रहेछ, अत्यन्तै ज्ञानी, अत्यन्तै मेहनती, पढाइमा पनि धेरै मन गर्ने, पढाइमा पनि धेरै ध्यान दिने, शिक्षालाई अझै चाहिँ बढाउँछु भन्ने एकदम ध्यान गरेर आफै दुःख गरेर मेहनत गरेर अरूको चाहिँ हलो कोदालो गरेर कुटो कोदालो गरेर उसले दुई चार पैसा जोड्दै पनि थियो, घरमा आमा बुवालाई सहयोग पनि गर्दै थियो र पढ्दै पनि थियो। ऊ पढ्दै गयो, एसएलसीसम्म उसले पास गर्यो। उसलाई सानैदेखि डाक्टर बन्ने ठुलो इच्छा रहेछ। उसले घरमा आमा बुबालाई भन्यो, म अब सहर जान्छु पढ्न, मलाई बिदा दिनुहोस्। आमा बुबा बिचरा अरूको चाहिँ ज्याला मजदुरी गरेर जीवन वृत्ति गरिरहेका थिए। छोरालाई सहरमा राखेर पढाउने पैसा उनीहरूसँग थिएन, जबकि आफ्नै दिनको बिहानको र बेलुकाको छाक टार्न उनीहरूलाई धौ धौ परिरहेको थियो। त्यस्तो अवस्थामा आमा बुबाले म पढाउन सक्छु त कदाचित भन्न सक्दैन। सज्जन, छोरोले आँट गर्यो, आमा म जसरी हुन्छ, एक छाक खाएर हुन्छ, पानी मात्रै पिएर हुन्छ, अथवा जे गरेर हुन्छ, नखाइकन नपिकन हुन्छ, म मेहनत गर्छु, म पढ्छु, मलाई बस हजुरहरूले केही दिनु पर्दैन, मलाई हजुरहरूले खर्च बेहोर्नु पर्दैन, म सहरमा गएर बसेर पढ्छु मेरी आमा भनेर, मेरो बुवा भनेर उसले पाउमा ढोग्यो। त्यहाँबाट बाबा आमाले आँखाभरि आँसु बनाएर छोरोलाई ल त छोरा विजयी भव भनेर पठाइदिनु भयो। आयो ऊ गाउँमा, सहरमा आयो, गाउँबाट सहरमा आयो। आइसकेपछि उसँग एक दुई दिन त यसो गाउँमा काम गरेको पैसा थियो, दुई चार रुपियाँ पैसा बोकेर आएको थियो। उसले एक दुई दिन त खायो, एक दुई दिन गर्यो, कलेजमा एडमिसन पनि गर्यो। उसलाई ठुलो डाक्टर बन्ने सपना थियो। तर त्यति बेलै त्यो राज्यमा एउटा ठुलो युद्ध भयो। ऊ सहरमा थियो, उसँग कोठामा बस्ने पैसा थिएन, सडकका पेटीहरूमा सुत्दथ्यो। त्यति बेला त्यो राज्यमा महामारी छायो, सबै भोकले प्याक प्याक हुन थाले अनि सबै रुन कराउन चिच्याउन थालेको अवस्थामा त्यति बेला ऊ भोकको पेट लिएर अलिकति भए पनि खाना कतै पाइन्छ कि भनेर खाना खोज्नको लागि हिँड्यो। उसँग पैसा पनि सकिसकेको थियो, उसँग केही पनि थिएन। अलिकति एक गिलास पानी मात्रै पाएँ भने पनि म बाँच्छु भन्ने उसलाई एउटा मनमा आश थियो। त्यही आश बोकेर ऊ त्यही झिनो आशको सहारामा हिँड्न थाल्यो, कुद्न थाल्यो, दौडिन थाल्यो। हेर्नुहोस् न, यो आश भन्ने कुरा कति महत्त्वपूर्ण हुन्छ, यो हिम्मत भन्ने कुरा कति धेरै यसको पावर हुन्छ, यसको शक्ति हुन्छ। एउटा कमिला जब आफ्नो शिकारलाई उसले तान्छ, मुख चुच्चोले च्यापेर ऊ बार बार तानिरहन्छ तानिरहन्छ। पहिलोचोटि ऊ असफल हुन्छ, दोस्रोचोटि असफल हुन्छ, तेस्रोचोटि असफल हुन्छ, तर पनि ऊ कहिल्यै त्यो मेहनत गर्न छोड्दैन। त्यो पहाडमा चढ्न खोजिरहन्छ त्यो कमिलो, कहिले माथिबाट झर्छ तर फेरि ऊ चढ्छ, फेरि झर्छ, फेरि चढ्छ, फेरि झर्छ, फेरि चढ्छ, अन्ततोगत्वा ऊ माथि पुगेरै छोड्छ।
एकचोटि हार्नु अथवा एकचोटि दुःख पाउनु जीवन सकिनु होइन, त्यसले त जीवनलाई अझै जिउन सजिलो बनाइदिन्छ। तपाईको जीवनमा यदि दुःख आउँदैछ भने सम्झिनुहोस्, तपाईको जीवनमा अब छिट्टै अत्यन्तै मिठो सुख आउँदैछ। किनभने सज्जन, भोक लागेर खायो भने कति मिठो हुन्छ, चाहे त्यो गुन्द्रुकको झोलसँगमा भोजन होस्, चाहे चाहिँ नि केवल पानीसँग नुन खोर्सानीसँग त्यो भोजन होस्। जब हामी सानो थियौँ, हामी स्कुल जान्थ्यौँ, त्यति बेला हामीसँग घरमा त्यति धेरै खाने अन्न हुँदैन थियो। दिनभरि स्कुलमा हामी पढ्थ्यौँ, खेल्थ्यौँ, घुम्थ्यौँ, उफ्रिन्थ्यौँ, भोक लाग्थ्यो। दिउँसोमा हामी अहिले इन्टरभल भनिन्छ, त्यति बेला हामी ठुलो टिफिन भन्थ्यौँ हो। त्यति बेला हामी घरमा आउँथ्यौँ, बिहानको खाना अलिकति अडिएको छ, बाँचेको छ, थोरै उब्रेको छ भने हामी नुन खोर्सानी पिन्थ्यौँ अनि पानी हाल्थ्यौँ अनि खान्थ्यौँ। आहा, क्या मिठो हुन्थ्यो त्यो स्वाद। सायद फेरि जीवनमा हामीले कहिले महसुस गर्न पाउँदैनौँ त्यो दुःखको स्वाद। अब हामी जीवनमा कहिले महसुस गर्न पाउँदैनौँ। मान्छे कलीलाई नराम्रो भन्छन्, मान्छे कलियुगलाई नराम्रो भन्छन्, तर म कलियुगलाई राम्रो भन्छु, कलियुगलाई धन्यवाद दिन चाहन्छु। किनभने जबसम्म अँध्यारो हुँदैन तबसम्म वैज्ञानिकहरूले पनि बिजुलीको खोजी गर्दैनन् र जबसम्म कलीलाई सत म आफै प्रदान गर्न सक्दिनँ तबसम्म म चाहन्छु कि कली मैसँग रहिरहोस्। सज्जन, त्यो केटो गयो, उसले गएर अनेक व्यक्तिहरूको घर घरमा अलिकति भोजन माग्न थाल्यो, खाना माग्न थाल्यो, कसैले दिएनन्। अन्त्यमा ऊ एउटा घरमा पुग्यो। ऊ एउटा घरमा पुग्यो, भित्रबाट उसकै उमेरकी एउटी सुन्दर स्त्री युवती ढोका खोलेर बाहिर निस्की। उसले सुरुमा सोचेको थियो म धेरै थोक माग्छु उसलाई, मलाई भोजन माग्छु, मसँग पैसा छैन, दियो भने म पैसा पनि अथवा दियो भने म पैसा माग्छु, केही न केही त मलाई मिल्ला नि अलिकति। तर ऊ त्यो स्त्रीलाई देखेपछि निर्वाक भयो, ऊ लजायो, उसले केही पनि माग्न सकेन। किनभने ऊ त 11-12 मा पढ्ने विद्यार्थी थियो, डक्टर लाइनमा उसले चाहिँ जोइन गरेको थियो, सकेन। त्यो केटीले बुझेर एक दुई पैसा हातमा राखिदिई अनि भित्रबाट गएर केही खानेकुरा ल्याएर दिए अनि एक बट्टा पानी पनि उसलाई दिएर पठाए। उसले त्यो केटा मजाले हेऱ्यो, त्यो केटोले उसलाई मागेको पनि केही थिएन, तर उसले मनको भाव बुझेर यो केटो भोकाएको छ, यसलाई भोक लागेको छ, योसँग केही छैन भन्ने बुझेर त्यो केटीले भित्रबाट ती सबै कुरा ल्याएर उसको हातमा राखिदिए। सजन, त्यो त्यहाँबाट जान्छ, त्यो केटो सधैँ बस्ने सडकको पेटीमा गएर ऊ बस्न थाल्छ। फेरि पनि पुनश्च त्यही उसको रुटिन सुरु। बिस्तारै शान्त हुँदै गयो सहर, यताउति काम गर्ने, जुत्तामा पलिस गर्ने, के गर्ने के गर्ने, मेहनत गर्यो, धेरै दुःख गर्यो। धेरै दुःख गरेर ऊ दुनियाँकै बेस्ट डक्टर बनियो, दुनियाँकै टप डक्टर बन्यो। उसले यति मेहनत गरेर पढ्यो, यति मेहनत गरेर पढ्यो कि उसले पढाइभन्दा बाहेक केही पनि देखेन। एक दिन अचानक एउटा हस्पिटलमा एउटी स्त्रीलाई ल्याएको खबर उसले सुन्छ। उसको अपरेसन गर्नुपर्ने, उसको आर्थिक अवस्था पनि बुवा आमा खसे घरमा, सबै मरिसके पछाडि उसको आर्थिक अवस्था पनि ऋणको कारणले गर्दाखेरि जिरोमा आयो, ऊ सडकमा आई भन्नेसम्म डाक्टरले सुन्छन्। को रहेछ यस्तो केटी भनेर। त्यो डाक्टर हिजोसम्म जो सडकमा बस्थ्यो, आज डाक्टर भएको थियो। त्यो गयो त्यो स्त्रीको छेउमा, उसले हेऱ्यो, उसका आँखाबाट बलिन्द्र आँसुका धाराहरू बगे। उसले देख्यो कि यो त्यही केटी हो जसले मैले नमाग्दा नमाग्दै पनि मैले हात नफिजाइकन मेरो पेट भरेकी थिए, मेरो प्यास मेटाएकी थिए र मेरो खल्तीमा यसले केही पैसा पनि राखिदिएकी थिए। यो त्यही केटी हो, त्यो मान्छे हो यो। डाक्टरले त्यति बेलै सारा हस्पिटलका ठुला ठुला डाक्टरहरूलाई बोलाएर तुरुन्त अपरेसन गर्ने तयारी गर्न लगाए। अपरेसनको लागि तयारी भयो। डाक्टरले आफू स्वयं त्यो केटीको उपचार गर्न थाले, अरू सम्पूर्ण काम त्यागिदिएर उपचार गर्न थाले। उपचार गर्न थालेर उसलाई बचाइदिए। हामीले यो सिक्नुपर्छ, आज कसैको पनि अवस्था देखेर हामी नहाँसौँ।
आज कसैको पनि अवस्था देखेर हामीले उसलाई नउडाउँ, आज कसैको पनि अवस्थालाई हामीले मजाक नबनाउँ, किनभने 12 घन्टा दिन सँगसँगै 12 घन्टा रात पनि छ। र जब दिन सधैँभरि रहँदैन, उज्यालो सधैँभरि रहँदैन, यो प्रकृतिको नियम हो। उज्यालोलाई चिर्दै अँध्याराका काला छायाले फेरि झपक्कै संसारलाई छोपिदिन्छ र अँध्यारो बनाइदिन्छ। त्यसैले अँध्यारोमा जिउनेहरूलाई जीवनको महत्त्व थाहा हुन्छ, यो प्राणको महत्त्व थाहा हुन्छ, जिन्दगीको मूल्य थाहा हुन्छ। त्यसैले अँध्यारोमा जो जिरहेको छन् उनीहरूलाई सम्मान गरौँ, सहयोग गरौँ, अथवा दुःखमा जो बाँचिरहेका छन् उनीहरूलाई सहयोग गरौँ। मन्दिरमा गएर, मस्जिदमा गएर लाखौँ दान गर्नाले धर्म पुण्य मिल्दैन मेरो सज्जन। पुण्य त्यति बेला मिल्छ जब हामीले प्राणी मात्रको सेवा गर्छौँ, भोकोको पेट भर्छौँ, नाङ्गोको आङ ढाकिदिन्छौँ। जब हामी एउटा केही नभएको व्यक्ति जो जीवनमा मृत्यु र जीवनसँग बाँचिरहेको छ, जसलाई रोग लागेको छ, हामी त्यो रोगीको उपचार गरिदिन्छौँ। जो चाहिँ अत्यन्तै दुःख पाइरहेछ, कष्ट पाइरहेछ, उसलाई हामी कष्टबाट उद्धार गरिदिन्छौँ। मेरो भगवान त्यसै खुसी हुन्छन्, किनभने मेरो भगवानले भन्नुभएको छ, जहाँ प्राणीको पूजा हुन्छ, जहाँ जीवको पूजा हुन्छ, जहाँ प्रकृतिको पूजा हुन्छ, त्यहीँ मेरो पूजा हुन्छ। त्यो केटोले अपरेसन गर्यो, अपरेसन सफल भयो। अपरेसन सफल भइसकेपछि त्यो स्त्री जब होस आयो, ऊ उठी, उसले उठेर डाक्टरहरूलाई सोधी, कसले गर्यो मेरो अपरेसन, कसरी भयो मेरो अपरेसन? अनि उसले हस्पिटलको बिलको बारेमा सोधी। त्यति बेला डाक्टरहरूले भने, हजुरको बिल डाक्टर साहबले दिइसक्नु। को डाक्टर? डाक्टरहरूले कुनै नाम भनिदिए, त्यो डाक्टरको बारेमा भनिदिए। उसले सोचेको पनि थिएन कि यो डाक्टर त्यही हो जसलाई मैले कुनै दिन जसको पेट भरिदिएको थिएँ, जसको चाहिँ नि मैले प्यास मेटाइदिएको थिएँ, जसको चाहिँ नि मैले एउटा द्रव्य सहयोग गरेको थिएँ, जसलाई मैले, उसले सोचे कल्पनासम्म गरेको थिएन। जब ऊ बिस्तारै उठेर गई, उठेर डाक्टरको क्याबिनसम्म पुगी, डाक्टरलाई देखी। त्यति बेला खान नपाएको लुते ल्याङ्ग्रे अत्यन्तै कमजोर त्यो केटो आज डाक्टर भइसके पछाडि अत्यन्तै हृष्टपुष्ट राम्रो सुन्दर भएको थियो, जसलाई त्यो स्त्रीले चिन्न सकिन। तर डाक्टरले त उसलाई राम्रोसँग चिन्नुहुन्थ्यो, किनभने एउटा दुखी, एउटा गरिब, एउटा जो समस्यामा परेको छ, यदि समस्यामा परेको व्यक्तिलाई कसैले प्यास लागेको व्यक्तिलाई कसैले तिर्खा लागेको बेलामा, प्यास लागेको बेलामा एक गिलास पानी दिन्छ भने त्यो पानी दिने व्यक्तिलाई त्यो गरिबले कहिले पनि बिर्सिन सक्दैन। त्यो गरिबको मन हो। सज्जन, ऊ त्यहाँबाट डाक्टरलाई भेट्छे, डाक्टरले उसलाई हेर्छन्, डाक्टरको आँखाभरि आँसु हुन्छ। डाक्टरले सबै सोध्छन्, उसले सबै थोक भन्छे, आमा बुबा बित्नुभयो, एक्लै छु, बिहे भएको छैन। डाक्टरले त्यति बेला भन्नुहुन्छ, तपाईँलाई थाहा छ धेरै वर्ष पहिला तपाईँको घरमा एउटा केटो माग्न आएको थियो, जसलाई नमागिकन तपाईँले केही दिनुभयो, भोजन दिनुभयो, पानी दिनुभयो, पैसा दिनुभयो, तपाईँलाई थाहा छ? उसले धेरै बेर सोची अनि त्यो डाक्टरलाई हेरी अनि उसका आँखाबाट आँसुका धाराहरू बग्न लागे। उसले डाक्टरको खुट्टा ढोगेर उसलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गरी उसले भनी, तपाईँले मलाई कसरी सम्झिनुभयो, कसरी याद गर्नुभयो? डाक्टरले उसलाई आलिङ्गन गर्दै भने, यो संसारमा तिम्रो म छु, तिमीले चिन्ता लिनु पर्दैन। हामीले यो कथाबाट यही पाठ सिक्न सक्छौँ, यदि हामी जीवनमा कसैको काम आएका छौँ भने हाम्रो पनि जीवनमा कोही न कोही काम आउँछ। जब हामी अप्ठ्यारोमा हुन्छौँ, जब हामी समस्यामा हुन्छौँ, त्यति बेला हाम्रो पनि कोही काम आउँछ। र यो विशेष गरेर धनाढ्य व्यक्तिहरूको लागि यो वरदान साबित हुन सक्छ, यो मोटिभेसनल स्पिच। हजुरहरूसँग पैसा छ, कल कारखाना चलाइरहनु भएको छ, आफ्नो क्षेत्रको, आफ्नो समाजको, आफ्नो देशको गरिबहरूलाई गरिबी न्यूनीकरणको लागि हजुरहरूले सहयोग गर्नुहोस्, ताकि तपाईँलाई तिनीहरूले भगवान सम्झेर पूजा गरून्। राजनेता पालेर अथवा मन्त्री पालेर, गुन्डा फटाहरू पालेर तपाईँ धनाढ्य त बन्न सक्नुहोला, तर मानव बन्न सक्नुहुन्न, मान्छे बन्न सक्नुहुन्न। यदि तपाईसँग पैसा छ भने तपाईँका वरिपरि भएका व्यक्तिहरूले आफूसँग भएको महसुस गरून्, तब तपाईँ मानव बन्नुहुन्छ, तब तपाईँ मान्छे बन्नुहुन्छ। यदि त्यो गुण तपाईँमा छैन भने तपाईँ धनाढ्य होइन, तपाईँ जति दरिद्र कोही पनि छैन। हवस् त, यस्तै यस्तै मोटिभेसनल स्पिच लिएर म फेरि पनि आउने नै छु। हजुरहरूलाई हाम्रो यो कार्यक्रम कस्तो लाग्छ कृपया सल्लाह सुझाव दिनुहुनेछ र यहाँ जति पनि सम्पूर्ण उपस्थित हुनुहुन्छ हजुरहरूलाई पनि हृदयदेखि नै धन्यवाद भन्दै म आजको यो बसाइबाट बिदा हुन्छु। हजुरहरूको समय शुभ रहोस्। नमस्कार, राधे राधे।